जय शम्भो। हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। आज हामी फागुन महिनाको राशिफलको विषयमा चर्चा गर्दैछौँ। अर्थात् फागुन महिना कुन राशिको लागि के कस्तो खालको प्रभावहरू लिएर आएको छ, कुन राशिले के कुरामा सतर्क रहन सक्नुहुन्छ, के कुरामा विचार पुर्याउन सक्नुहुन्छ। यो गोचरमा सूर्यले जब एउटा महिनाबाट अर्को महिनामा प्रवेश गर्नुहुन्छ, त्यो महिनामा राशि परिवर्तन हुन्छ। र अहिले जस्तो माघ महिनामा मकर राशिमा सूर्य हुनुहुन्थ्यो भने फागुन महिनामा कुम्भ राशिमा सूर्य जाने कारणले गर्दाखेरि फागुन महिनाको राशिफल भनेर हामीले भन्ने गरेका छौँ। र यदि तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्था राम्रो छ, सूर्य मजबुत अवस्थाको हुनुहुन्छ, सूर्य राम्रो अवस्थामा हुनुहुन्छ भने पक्कै पनि हामीले भनेको फलादेश जुन छ यो सटिक रूपमा तपाईँको जीवनमा लागू रहन सक्नेछ। र तपाईँको कुण्डलीमा सूर्यको अवस्था कमजोर छ भने हामीले भने अनुसारको अलि नभएर कतै तलमाथि फलादेशहरू लागू हुन सक्ने सम्भावनाहरू पनि बढ्न सक्छ। आउनुहोस्, ढिला नगरिकन कार्यक्रममा अगाडि बढौँ। मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको इन्कम स्थानमा सूर्यको प्रभाव बन्दैछ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूको लागि राम्रो समय बनिरहेको छ, किनकि रोकिरहेको कामहरू बनेर जान सक्छ। साथी सर्कलको कारणले गर्दा तपाईँका काम, महत्त्वपूर्ण कामहरू बन्दै जान सक्छन्। तपाईँको इच्छा पूर्ति, इच्छा राख्नु भएको छ, जे आकाङ्क्षा राख्नु भएको छ त्यो पुरा हुँदै हुँदै जाने सम्भावनाहरूलाई पनि बढाइदिन्छ। अर्को पक्ष भनेको तपाईँको सन्तानको सुख, सन्तानको आनन्दमा वृद्धि गरिदिन्छ। रोकिरहेका कामहरू बन्दै बन्दै जान सक्छन् भने तपाईँ कुन जुनसुकै पनि, चाहे सरकारी जागिरमा हुनुहोस्, चाहे व्यापार बिजनेस गर्दै हुनुहोस्, चाहे प्राइभेट जागिर गर्दै हुनुहोस्, तपाईँको लागि आर्थिक सम्पन्नतातिर, आर्थिक पक्षतिर मजबुत बनाएर लिएर जाने कोसिस तपाईँलाई यो फागुन महिनामा गरेको देख्न बुझ्न सकिन्छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि कर्मस्थानमा सूर्यको प्रभाव बन्दैछ। तपाईँहरूको लागि पनि राम्रो समय छ, किनकि तपाईँ सरकारी जागिर ट्राई गर्न खोज्दै हुनुहुन्छ, कुनै पनि नयाँ काम गर्न खोज्दै हुनुहुन्छ, कतै कम्पिटिसनमा जुझ्न खोज्दै हुनुहुन्छ, होइन म मेरो पदोन्नतिको लागि कोसिस गरौँ भनेर पदोन्नतिको लागि कोसिस गर्दै हुनुहुन्छ, आफ्नो घर परिवार बिग्रिरहेछ, म त्यो घर परिवारलाई सपार्छु, मिलाउँछु अथवा त्यहाँ बिग्रिरहेको चिजहरूलाई सपार्छु भन्न खोज्दै हुनुहुन्छ, त्यो राम्रो रहन सक्छ। तपाईँको बुबाको स्वास्थ्यलाई लिएर, हजुरबुवाको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो, त्यो बिग्रिरहेको थियो, त्यो चिजलाई म सपार्छु भनेर हस्पिटल लान खोज्दै हुनुहुन्छ, त्यो राम्रो पक्षतिर गइदिन्छ। तपाईँले गरेको कामहरूमा सन्तुष्टि, आनन्द राम्रो भइदिन सक्छ। तपाईँले गरेको कामहरूमा प्रशंसाहरू बटुल्न पाउन सक्नुहुन्छ भने तपाईँको लागि सूर्य भन्ने बित्तिकै यश, कीर्ति, मान, सम्मान हो। तपाईँको कर्मको कारणले गर्दाखेरि तपाईँको यश, कीर्ति, मान, सम्मान बढ्ने सम्भावनाहरू पनि फागुन महिनामा देख्न बुझ्न सकिन्छ। मिथुन राशि। मिथुन राशि हुनुहुने व्यक्तिहरूको लागि केही हदसम्म थोरै समस्यामय बनिरहेको छ फागुन महिना, किनकि तपाईँलाई थोरै धर्मकर्ममा अरुचि बढ्न सक्छ, धर्मकर्मको विरोध गर्ने सम्भावनाहरू तपाईँको लागि बढिदिन सक्छन्। यसरी नै तपाईँको भाग्यमा आइरहेका चिजहरू ठ्याक्क रोकिन सक्ने हुने सम्भावनाहरूलाई पनि बनाइदिन्छ। र अर्को पक्ष भनेको तपाईँको कुनै बन्दै गरेका कामहरू पनि अर्कोको व्यक्तिको कारणले गर्दा ठ्याक्क बिग्रिने सम्भावनाहरू बन्न सक्छन् भने, तर तपाईँले गरिरहेको काम जुन छ, चाहे तपाईँ जागिर खानुहोस्, चाहे व्यापार व्यवसाय गर्नुहोस्, त्यसमा भने कुनै पनि ठुलो आम्दानीहरू गर्न सक्ने, ठुलो प्रतिफलहरू पाउन सक्ने, कतैबाट आर्थिक लाभहरू राम्रो लिन सक्ने सम्भावनाहरूलाई चाहिँ वृद्धि गराइदिन सक्छ। भोलिको प्रभाव राम्रो रहन सक्छ भने तपाईँले गरिरहेको कामहरूबाट प्रशंसा बटुल्न पनि तपाईँले सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनुहुने व्यक्तिहरूले चोटपटकबाट जोगिने कोसिस गर्नुहोला। फागुन महिनामा अचानक धन वृद्धिको समय बन्नेछ। अचानक कुनै न राम्रो सुख सुविधा प्राप्त हुन सक्ने खालको समय तपाईँको लागि बन्न सक्नेछ। अचानक कतै न कतैबाट तपाईँको आफन्तहरू ठोकिने कारणले तपाईँको बिग्रिरहेको कामहरू बन्दै जान सक्छ। अचानक कुनै नयाँ साथीहरूसँगको भेटले पनि तपाईँको कामहरू बन्दै जान सक्छ। तपाईँ यतिखेर कुनै पनि हस्पिटल सम्बन्धी काम गर्न खोज्दै हुनुहुन्छ, मृत्युसँग सम्बन्धित काम गर्न खोज्दै हुनुहुन्छ, अझ भनौँ भने जो व्यक्तिहरू डाक्टर पेसामा हुनुहुन्छ, जो व्यक्तिहरू फार्मेसी गर्नुहुन्छ, जो नर्सिङ पेसामा लागिराख्नु भएको छ, स्कुल कलेजतिर अथवा हस्पिटलतिर क्यान्टिन चलाइराख्नु भएको छ, हैन, अथवा चाहिँ तपाईँ कुनै पनि इन्सुरेन्स एजेन्ट हुनुहुन्छ, इन्सुरेन्स सम्बन्धी काम गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूको लागि फागुन महिना राम्रो अवस्थामा देख्न सकिन्छ। तर नयाँ कामहरू सुरुवात गर्नको लागि फागुन महिना त्यति धेरै राम्रो छैन। नयाँ कामहरू सुरु नगर्नुहोस्, जे काम गरिराख्नु भएको छ त्यो कामलाई अगाडि बढाउँदै लिएर जाने कोसिस गर्नुहोस् र साथी सर्कलको कारणको सहयोगको कारण पनि तपाईँका महत्त्वपूर्ण कामहरू बन्दै जान सक्नेछन्। सिंह राशि। सिंह राशि हुनुहुने व्यक्तिहरूको लागि सूर्य र राहुको प्रभाव सँगै छ, सप्तम स्थानमा छ। पार्टनरसिपमा गरेको बिजनेसहरू बिग्रिन सक्छ अथवा श्रीमान श्रीमतीको कारणले गर्दा कुनै पनि प्रब्लमहरू देखा पर्न सक्छ। तपाईँको रिस्कको क्रोधको मात्राले गर्दा कुनै पनि समस्याहरू देखा पर्दिन सक्छन्। यो महिनामा पार्टनरसिपमा तपाईँ कुनै पनि कामहरू गर्न खोज्दै हुनुहुन्छ भने त्यो काम तपाईँको बिग्रेर जान सक्ने हुने सम्भावनाहरूलाई अगाडि बढाइदिन्छ। तर महिनाको अन्तिम अन्तिमतिर भने मान सम्मानमा पनि वृद्धि रहन सक्छ, गरेको कामहरूमा सफलता हात पर्न सक्छ, दाम्पत्य जीवन केही हदसम्म मिल्दै मिल्दै जान सक्छ। तपाईँको जुन पार्टनरसिपमा थोरै समस्या आए तापनि त्यो पनि हल्का रूपमा मिल्दै मिल्दै जान सक्ने अवस्थाहरू छन्। तर अगाडिको अवस्था महिनाको सुरुवाती समय भने बिग्रिन सक्ने हुने समय छ। डिसिजन लिँदा विचार पुर्याएर लिनुहोला। विवाह गर्ने विचार गर्दै हुनुहुन्छ, एकदमै विचार गरेर कुण्डली म्याच गरेर मात्रै विवाह गर्ने कोसिस गर्नुहोला है। र अर्को पाटो भनेको हतारमा कोही व्यक्तिले केही काम गरौँ भन्दैमा फुत्त नलागिहाल्ने काम गर्नुहोस्, अवश्य पनि तपाईँको लागि राम्रो रहन सक्नेछ। कन्या राशि। कन्या राशि हुनुहुने व्यक्तिहरूले त आफ्नो दैनिक दिनचर्या सपार्नुपर्ने जरुरी छ फागुन महिनामा, अन्यथा तपाईँको दैनिक दिनचर्या बिग्रिने कारणले गर्दा के हुन्छ, तपाईँको स्वास्थ्यमा पनि समस्या आउन सक्छ। तपाईँको कम्पिटिसनमा धेरै जुझ्नुपर्ने कारणले गर्दा कम्पिटिसनै मात्रै भइराख्ने अवस्थाहरू पनि सृजना भइदिन सक्छ हैन। अथवा तपाईँको चाहिँ स्वास्थ्यमा सामान्य गडबडीहरू देखा पर्न सक्छन्। तपाईँलाई ऋणको कारणले गर्दा दुःख पाउन सक्ने हुने अवस्थाहरू पनि बनिदिन सक्छ। झैझगडाको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। तर देश विदेश ट्राई गरिराख्नुहुने व्यक्तिहरूको लागि राम्रो समय बनिराखेको छ। विदेशसँग सम्बन्धित कुनै पनि काम गर्दै हुनुहुन्छ, चाहे इम्पोर्ट एक्सपोर्टको व्यापार गर्दै हुनुहुन्छ, चाहे तपाईँ विदेश सम्बन्धी कुनै पनि सामान पठाउने काम गर्दै हुनुहुन्छ, उताबाट यहाँ सामान ल्याएर बेच्दै गर्ने काम गर्नुहुन्छ, विदेशी कम्पनीमा काम गरिराख्नु भएको छ, त्यो तपाईँको लागि राम्रो भइदिन सक्छ। तपाईँले घुम्न जाने अवसरहरू पनि पाउन सक्नुहुनेछ र सरकारी जागिर खानुहुने व्यक्तिहरूले अलिकति विवादमा फस्नुपर्ने हुने स्थितिहरू देखा पर्न सक्नेछन्। जोगिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। तुला राशि। तुला राशि हुनुहुने व्यक्तिहरूको लागि भने सन्तानको सुख, सन्तानको आनन्दमा वृद्धि रहन सक्छ। प्रेमी अथवा प्रेमीको कारणले गर्दाखेरि तपाईँलाई महत्त्वपूर्ण कामहरू बन्दै जान सक्ने अवस्थाहरू छन्। सन्तानको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू देखा पर्न सक्छ, सतर्कता अपनाउनुहोस्। इच्छा पुरा हुँदै हुँदै जान सक्ने अवस्थाहरू तपाईँको लागि यो महिना बनिदिन सक्छ। नयाँ साथीहरूको भेटको कारणले गर्दा तपाईँको कामहरू बन्दै जान सक्छन्। मुद्दा मामिला जस्ता चिजहरूबाट तपाईँ बाहिर निक्लिन पाउन सक्नुहुनेछ। यसरी नै आर्थिक इन्कममा वृद्धि रहन सक्छ। सरकारी जागिरमा नामहरू निक्लिन सक्ने हुने अवस्थाहरू पनि तपाईँको लागि बनिराखेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुहुने व्यक्तिहरूले मनलाई शान्त पार्ने कोसिस गर्नुहोस्, मनबाट धैर्य रहने कोसिस गर्नुहोस्। अन्यथा अलिकति पारिवारिक माहौल बिग्रिने कारणले गर्दाखेरि तपाईँको थोरै गाडीहरूकोबाट चोटपटकहरू लाग्ने, वाहनहरूबाट थोरै दुर्घटनाका सम्भावना रहेको कारणले गर्दा मनमा असन्तोषहरू छाउन सक्छ। चुनावको समय बनिराखेको छ, जनता विभाग बिग्रिराखेको छ। जनतामा फेस गर्दाखेरि अलिक विचार पुर्याएर सतर्क भएर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो बनाइदिन सक्छ। तर तपाईँको गरेको कामहरूमा ढिलो भए पनि तपाईँले सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ, मान सम्मानलाई प्राप्त गर्न सक्नुहुनेछ। र अलिकति तपाईँको घर परिवारको माहौल मिल्दै मिल्दै गएको अवस्थामा तपाईँलाई सम्पूर्ण चिजहरू, चाहे आर्थिक पक्ष होस्, चाहे तपाईँको गरेका कामहरू हुन्, चाहे तपाईँका व्यापारहरू हुन्, सम्पूर्ण फस्टाएर जान सक्ने हुने अवस्थाहरू देख्न बुझ्न सकिन्छ। धनुराशि। धनुराशि हुनुहुने व्यक्तिहरूको लागि राम्रो समय बनिराखेको छ फागुन महिना। तपाईँ अनलाइन सम्बन्धी काम गर्दै हुनुहुन्छ, कुनै पनि मार्केटिङको काम गर्दै हुनुहुन्छ, कुनै पनि मिडिया सेक्टरमा तपाईँ हुनुहुन्छ, कुनै पनि अहिले आधुनिक विषय कम्प्युटर, मोबाइल सोबाइलको सम्बन्धी काम गर्न खोज्दै हुनुहुन्छ, तपाईँको लागि राम्रो छ। भाग्य उदयको समय बनिराखेको छ। धर्मकर्ममा रुचि बढ्नेछ। नयाँ कामहरूका अवसरहरू तपाईँलाई प्राप्त हुन सक्नेछन्। देश विदेशको यात्राका सम्भावनाहरूलाई तपाईँको लागि बढाइदिन सक्छ। बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्ने अवस्थाहरू बनिराखेका छन्। यसरी नै तपाईँको कतै पनि आर्थिक रोकिराखेको थियो त्यो तपाईँको लागि खुल्न सक्ने हुने सम्भावनाहरूलाई पनि बढाइराखेको छ र यो फागुन महिनालाई सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। मकर राशि। मकर राशि हुनुहुने व्यक्तिहरूले बोल्दा विचार पुर्याउनु होला। बोलीमा छुच्चोपनहरू आउन सक्छ, बोलीको कारण समस्या आउन सक्छ। बचत गरिरहेका सम्पत्तिहरू सकिन सक्ने हुने सम्भावनाहरू बनाइराखेको छन्। सामान्य चोटपटकका सम्भावनाहरू तपाईँको लागि बनिराखेको छ। तर आफन्तको सहयोग तपाईँले भरपुर मात्रामा पाउन सक्नुहुन्छ। अचानक आर्थिक लाभका सम्भावनाहरू बनाइदिन सक्छन्। जागिरमा अचानक प्रमोसनका योगहरू तपाईँको लागि बनाइदिन सक्छन्। अचानक कुनै पनि नयाँ ठाउँमा नयाँ चिजहरूको रिजल्ट तपाईँलाई राम्रो पर्ने कारणले त्यो तपाईँको लागि राम्रो बनाइदिन सक्छ। बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्छ भने पैतृक सम्पत्तिलाई लिएर विवाद थियो भने त्यो पनि फस्टाएर जान सक्ने हुने अवस्थाहरू बनिराखेको छ। कुम्भ राशि। कुम्भ राशि हुनुहुने व्यक्तिहरूले रिस र क्रोधको मात्रालाई विचार गर्नु, झुटो आरोपहरू लाग्न सक्छ, विचार पुर्याउनुहोस्। दाम्पत्य जीवनमा समस्या रहन सक्छ, त्यहाँ विचार पुर्याउनुहोस्। र अर्को पाटो भनेको तपाईले पाउँदै गरेको मान सम्मानहरू पनि अरूले खोज्दिने, अरूले लगिदिने सम्भावनाहरूलाई बढाइदिन्छ, त्यहाँ पनि विचार पुर्याउनुहोस् र अलिकति आफ्नो व्यक्तित्वलाई निखार्ने काम गर्नुहोस्, आफ्नो व्यक्तित्वलाई मजबुत बनाउने काम गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। अन्तिम राशि मीन राशि। मीन राशि हुनुहुने व्यक्तिहरू कोही विदेशमा हुनुहुन्छ भने राम्रो समय बनिराखेको छ, तर स्वदेशमा थोरै आर्थिक अभावहरू रहन सक्ने, पैसाहरू बढी मात्रामा खर्च भइदिन सक्ने, आर्थिक दुर्घटनाका सम्भावनाहरू बढ्न सक्ने, ऋणले रोगले गर्दा दुःख पाउन सक्ने, अथवा चाहिँ हस्पिटलमा बढी पैसा खर्च हुने, ऋणको कारणले गर्दा बढी पैसा खर्च हुने अवस्थाहरू बनिदिन सक्छन्। तर तपाईँले दैनिक दिनचर्यालाई विचार पुर्याएर आफ्नो सेड्युललाई राम्रो तरिकाले अगाडि गरेर अरूको विश्वास नगरिकन अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि तपाईँको लागि राम्रो रहन सक्नेछ। र यदि कुनै पनि राशिलाई फागुन महिनामा डिस्टर्ब गर्छ भने त्यो हो राहुले। त्यो कारणले गर्दा तपाईँले राहुलाई राम्रो बनाउनको लागि भैरवलाई दही चिउरा चढाउने काम गर्नुहोस्, भैरवको दर्शन गर्ने काम गर्नुहोस्, कालो कपडाहरू, कालो खानेकुराहरू कसैलाई खान दिनुहोस्, अवश्य पनि तपाईँको फागुन महिना राम्रो र मजबुत बनेर जान सक्ने नै छ। र हामीले हालेका राशिफलहरू के कस्तो लागिरहेको छन् प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अर्को पनि यस्तै राशिफलको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।